Okay guys, good morning. Good morning from Dhorpatan है। अनि बाहिरको भ्यू यस्तो छ। आज चाहिँ हामी मर्निङमै बुकीपाटन जाने कुरा थियो होइन, तर अब के भयो भन्दा मौसम पनि बिहान लास्टै पानी पऱ्यो, माथि नै खोल्दैन जस्तो लागेर हामी गएनौँ। हाम्रो प्लान चाहिँ के थियो भन्दा हिजो नै पोखराबाट एकदम अलिक चाँडै आएर यहाँ चाहिँ 1 बजे 2 बजीतिर आएर अनि माथि ठडिने कुरा थियो, तर अब त्यो भएन होइन। अनि हिजो लेट लेटै भयो। अनि अब हामी चाहिँ खानासाना खान्छौँ, अनि खानासाना खाएर माथि ठडिन्छौँ। अनि आज हामी माथि बुकीपाटनमै बस्छौँ। अनि त्यही हो, हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला। लास्टै बवाल छ हिजो, लास्टै रोलिङ हान्ने उल्टी सुल्टी हान्ने हो, भ्यूहरू देखिरहेको छ। त्यही हो। अनि भ्यू हेर्नु न यस्तो दामी देखिरहेको छ बाहिर चाहिँ, पानी परिरहेको छ। अनि यहाँ चाहिँ मारो प्रसाद उपाध्याय, उता ग्राभिटी, मैले भिडियो अन गरेँ कि सुते जस्तो गरेर हामी गाइस होइन। त्यही हो ल। अब अहिले बाहिरको भ्यू के देखाउनु र, बाहिर त अब सबै पानी परेर उसो लाएर खत्तम भएर आहा। त्यही गाइस, आज चाहिँ बुकीपाटन जान्छौँ हामी, हेर्नु होला। त्यही हो गाइस, ल है त। ल गाइस, तपाईँहरू ढोरपाटनको भ्यू हेर्न सक्नुहुन्छ। उहाँहरू चाहिँ माथि गएर आउनुभयो कि के हो है। अनि मेरो बाइक चाहिँ त्यहाँ छ, अलिअलि सिटमा लगाएको थियो धुलो। हजुर ल, उता नि पुरै उस्तो लगाइरह। होइन गाइस, यस्तो छ है त। यहीँ बसेको हामी, न्यू ढोरपाटन होटल एन्ड लन्चमा बसेको। तपाईँहरू पनि आउन सक्नुहुन्छ, नम्बर त त्यहीँ छ के अरे होइन, नम्बर यहीँ छ, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। ठिक छ, जे होस् राम्रो छ रुमहरू। ग्राभिटी बाइक चाहिँ यता छ, एमबीको यहाँ फेरि टायरै गयो क्या फेरि यहाँ। यो रिमै प्वाल पऱ्यो कि रिम फुट्यो कि के भन्दै थियो यार तिनले। यहाँ हेर्नु नि, यस्तो क्र्याक आयो तिनको चाहिँ, क्र्याक आयो। मेरो बाइक हेर्नु न कति ध्वस्त, कति ध्वस्त देखायो गाइस। ल हेर्नु बाइकको हालत हेर्नु त, आमा यो ध्वस्तै लडेन म गाइस। ल बाइक यस्तो छ हेर्नु त, आमामा। ओके गाइस, हाम्रो चाहिँ यो बाइकको चाहिँ रिम चाहिँ पुरै क्र्याक आएको थियो, अनि त्यही भएर हावा लिक गरिरहेको थियो होइन। अनि तपाईँहरू चाहिँ ढुक्क भएर आउँदा हुन्छ है। अनि यहाँ ढोरपाटनमा चाहिँ 2 वर्ष जति भयो अरे, यहाँ दिदीको रहेछ वर्कसप चाहिँ, वर्कसप छ। तपाईँहरू मजाले आएर यहाँ बाइक साइक बनाउन सक्नुहुन्छ है, ढुक्क भएर आउँदा हुन्छ। अब हाम्रो यहाँ यो टुबलेसवाला थियो, अनि यहाँ कहाँ हो यार, कहाँबाट क्र्याक भएको?
यतापट्टि हो, रिङै ब्यान्ड
यता, ए
लास्टमा बल्ल थाहा पाइयो नि हिजो यहाँ माथि। यसको तलपट्टि भित्र क्र्याक छ कि।
रिङ पनि पुरै बाङ्गिरहेको गाइस होइन।
तल चर्किन सबै साइयो।
अनि सानो
कहाँबाट गयो, कहाँबाट भेट हेर्थ्यो।
तपाईँहरू ढुक्क भएर आउँदा हुन्छ, बाइकहरू बन्छ यहाँ मजाले। दिदी, गुड मर्निङ। ल तपाईँहरू ढोरपाटन आउँदै हुनुहुन्छ नि, हाम्रो दिदीकोमा आउनु होला, न्यू ढोरपाटन लन्च एन्ड होटल होइन। रुमहरू राम्रो छ, खाना चाहिँ यस्तो बवाल छ गाइस, ढाँटै होइन, जेन्युन भने हो। खाना एकदम मिठो छ, तपाईँहरू आउनु। दिदी पनि एकदम मजाको हुनुहुन्छ, हाम्रो दिदी हँसिलो हुनुहुन्छ। तपाईँहरू नि आउनु होला है। वर्कसप छ नि, वर्कसपभन्दा अलिकति अगाडि छ, तपाईँहरू आउनु, मजाको छ त्यस ठाउँ। तपाईँहरू चाहिँ आउनु होला है त। ल हिडन ट्यालेन्ट छ नि, मैले कुकुर बोलाइदिन्छु है। कुचु टोक्छ क्या लाग्छ कुचु। ओके गाइस, माथि जानको लागि चाहिँ यसरी एउटा पूर्जा काट्न पर्दो रहेछ, अब टिकट जस्तो भनौँ न। अनि यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण विभाग भनेको छ, ढोरपाटन शिकार आरक्षण क्षेत्र कार्यालय ढोरपाटन बागलुङ लेखाएको छ। अनि हामीलाई चाहिँ यहाँ 300 रुपियाँ लाग्यो होइन, तिनजनाको 100 रुपियाँ लाग्यो। अनि यहाँ के के लेखेको छ, ढोरपाटन शिकार आरक्षण क्षेत्र भनेको छ, क्याम्पिङ अनुमति सम्बन्धमा भनेको छ होइन। अनि त्यहाँ माथि गएपछि चाहिँ अब हामी बस्न क्याम्पिङ गर्न चाहिँ मजाले पाइयो। अनि यहाँ शर्तहरू, अक्षरले तोकिएको स्थानमा मात्र क्याम्पिङ गर्नुपर्ने छ अरे। अब अक्षरले कहाँ कहाँ तोकिएको छ त्यो ठाउँ मात्र है, जता पायो त्यता हामी क्याम्पिङ गर्नु पनि पाएन।
आरक्षभित्र आगो बाल्न, त्यस्तो फोहोरहरू फाल्न, यताउता कुरोहरू पाइने छैन। पेय पदार्थहरू लैजान पाइने छैन अरे, पेय पदार्थहरू लैजान पाइने छैन अरे गाइज होइन। अनि अब यहाँ हेर्न सक्नुहुन्छ के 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 भनेको छ सबै हेर्नु है। ल त्यही हो, यो चाहिँ तपाईँहरू आउने बेलामा चाहिँ तपाईँहरू पनि घुर्नु है। ओके गाइज, हामीले चाहिँ खानासाना खायो, अब हामी चाहिँ जान्छौँ। लगभग 1:30 नै भइसक्यो। ल यस्तो छ, मर्निङमा 3 बजी हिँड्ने भने मान्छे अहिले 1:30सँग हिँड्छौँ। अब हामी माथि जान्छौँ। अनि जे होस्, हामीले खानासाना खायो, अब हामी हिँड्यो। बाइकहरू चाहिँ यता छ, मैले चाहिँ बाइक त्यो छोप्ने कुरा पनि ल्याएको थिएँ होइन, उडाउने कुरा ल्याएको थिएँ कभर। ट्याक्क बाइक चाहिँ मेरो यता छ, अनि उसको र मारोको र ग्राभिटीको यता छ। ग्राभिटी निक्लिसकेँ, मारो चाहिँ उता छन्। ल दिदी हामी लाग्छौँ, भोलि फर्केर आएर ट्याक्क खासा खानासाना खाएर जान्छौँ। ल के भन्न चाहनुहुन्छ भन्नु रेस्टुरेन्टको बारेमा, यो होटलको बारेमा?
के भन्ने र मैले?
हजुरको नाम भनिदिनु, फोन नम्बर भनिदिनु, आउनुहोस् भनिदिनु।
मेरो नाम दिलमाया रसाइली मेरो नाम, अनि मेरो फोन नम्बर 9866 095 223 मेरो। अनि बुढाको 9840 18 62 73 बुढाको नम्बर। कस्तो लाग्यो तपाईँहरूलाई खानापिना, कस्तो लाग्यो भनिदिनु।
मलाई एकदम एकदम मिठो लाग्यो। अनि ठ्याक्कै यो लोकेसन भनिदिन्छु, ढोरपाटनमा कहाँनिर पर्छ यो?
लोकेसन यहाँबाट यहाँ अलि यो हस्पिटल बन्दै गरेको हस्पिटलनिर जानुहोस्, त्यहाँ लेखेको छ, त्योबाट।
अनि नभए यो वर्कसपको अलिकति यतापट्टि होइन, यो होटल भएको आउनु होला है। ल दिदीको नम्बर पनि म राखिदिन्छु। ल दिदी अब भोलि ट्याक्क भेटौँ ल। खानाहरू एकदम मिठो थियो, एकदम ठिक भयो। ल अब जान्छौँ, भोलि भेटौँ दिदी है। ल ल हाम्रो केटाहरूको अब यहाँ हाम्रो यसमा कफी बनाएर खाने हो, कप सप छ यताउता, पानी सानी ट्याक्क छ। अब हामी हिँड्छौँ। ल दाइ ल हुन्छ ल ओके। अब जाने हामी यताबाट। यसले चाहिँ पुरै पानी सानी सब छेकिदिन्छ क्या गाइस। त्यही हो, अब हामी जान्छौँ। अब 4-5 घन्टा हिँड्नुपर्छ अरे, धेरै भयो अब नहिँडेको, गाह्रो गाह्रो हुनसक्छ। त्यही हो ल। अनि अर्को कुरा चाहिँ म सिनेमेटिकहरू यस्तो मिलाएर राखिरहेको हुन्छु, यसो कमेन्ट हान्नु सिनेमेटिक कस्तो छ भनेर कमेन्ट हान्नु गाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो क्या। भिडियो आफ्नो बेस्ट दिएकै हुन्छु, भिडियो पनि राम्रो लाग्छ आफूलाई है, आफ्नो कमेन्ट सबैलाई आफ्नो राम्रो त राम्रो लाग्छ, तर आफ्नो बेस्ट दिएको जस्तो लाग्छ। त्यही गाइस ल है, अब ट्याक्क सिनेमेटिकहरू हेर्दै रमाइलो गर्दै जानुपर्छ। हेर्नु न यहाँ कस्तो दामी स्याउ फलिरहेको छ, रातो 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 हुन लागिरहेको। ल हेर्न सक्नुहुन्छ, दामी छ। ल गाइस यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ है ट्याक्क। त्यहाँ चाहिँ ऊ हाम्रो एमबिए जाँदैछन्, हामीले अघि नै देखाइसक्यौँ, त्यो टिकट चाहिँ लिइसकेको छौँ। त्यही हो ल। ल गाइस उहाँहरू ट्रेक गरेर आउनु भएको, इन्भाइरोमेन्टलाई चाहिँ ल ट्याक्कै क्लिन हान्दै हुनुहुन्छ।
Thank you. होइन बनाउनु।
होइन सोसल म्यासेज जान्छ नि त। एकदम राम्रो काम गर्नुभयो, फर्केर आउने बेलामा ट्याक्क उठाउनु भएको छ होइन, एकदम राम्रो यो चाहिँ। ओके गाइस, हामी चाहिँ लगभग 20-15 मिनट हिँड्यो, अनि अलिक माथि आइरहेको छ हामी चाहिँ। जे होस् हिँड्ने बानी त्यति छैन, गाह्रो गाह्रो भइरह, पानी जस्तै परिरह। त्यही हो, केटाहरू आउँदैछन्। हेलो बुवा, माथि जान लाउनु भयो?
हजुर। ए उतै जाने हो।
के लिएर आउनुभयो?
ए केटामाले।
सरसामान रासन। माथि गोठमा जाने तपाईँ? ए कति बेला हिँड्नुभएको?
फुर्से देउराली गोलकिपाले कता गएको?
उतै देखाउँदा हो।
भैँसी छ कि बाख्रा?
भैँसी।
भैँसी छ है। कति बेला हिँड्नुभयो अघि?
यो अनि
ए पुगेला नि है बेलुकासँग हामी।
सुनिन्छ।
ए
हजुर छुर्पी पाउनु चाहिँ पाउन्न?
ए छुर्पी त सब उतै दिइछाडेँ मैले त।
ए ठाउँ ठाउँमा चाहिँ यस्तो पालहरू टाँगेर टी हाउस बनियो, पनि नयाँ नयाँ जस्तो हो नि त, त्यति डेभलप भइसकेको छैन। अनि ठाउँ ठाउँमा चाहिँ यस्तो ट्याक्क टी हाउसहरू पालहरू टाँगेर यहाँको लोकलहरूले पालहरू टाँगेर सामान्य चियाहरू खाने अनि साह्रै पानी परेको बेलामा चाहिँ रेस्ट गर्ने ठाउँहरू बनाउनु भएको रहेछ। That's good के होइन। हिँड्दैछ, अलि थाकिँदैछ ट्याक्क होइन। ओके गाइस, 1-1.5 घन्टाको हिँडेपछि हामी चाहिँ यो ठाउँमा आइपुगेछ। ल हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ यस्तो पुल छ। ल च्याट्ट लाएर यहाँ काठको पुल छ। 1-1.5 घन्टा भयो हिँडेको हामी है। हाम्रो ग्राभिटी सर चाहिँ यता खान यता। यो चाहिँ पानीको मुहान है, खोला पानीको मुहान चाहिँ यसरी आएको हुन्छ है। हेर्नु, यसरी जमिनभित्रबाट ट्याक्क यस्तो निक्लिएको हुन्छ, हेर्नुभयो नि। ओके गाइस, चेप्टा ढुङ्गा यो है, चेप्टा ढुङ्गा। जियो सिमसिम सिमसिम पानी परिरहेको छ। घाम लागेको भए त गाह्रो हुन्थ्यो, सिमसिम पानी परिरहेको छ। त्यति साह्रो गाह्रो पनि भएन, ठिकै ठिकै भयो। अलि हार्ड बाटो आएन होला, त्यो भए पनि सजिलो हुनसक्छ होइन। ल हामी चेप्टा ढुङ्गा आयो। यसको हाइट चाहिँ एबभ सी लेभलबाट 3420 मिटरको हाइटमा छ है त। ल के छ, आफू त एकदम स्लो मोसनमा आयो त।
बाइक स्टार्ट हुँदैछ।
तिम्रो चौरी बुगी खर्क पुग्ने बेलासँग नि खै
बाइक स्टार्ट भएपछि अहिले भुतुर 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 तिमी भिज्दै हिँड्यौ बेलुका टाउको दुख्छ।
यता चिया पिउँदै हुनुहुन्छ। तपाईँहरू माथि गएर आउनु हो कि तल जाने हो?
तलबाट।
ए माथि जाने हो। कति बेला हिँड्नु भएको थियो?
हामी 12 बजिसक्यो होला।
ल त अब हामी यसो चियाहरू खान्छौँ चेप्टे ढुङ्गामा। ग्राभिटी आउनु।
अब च्यान्छु। किन त्यस्तो मन परेर खै के गरेर?
ओके गाइस, हामी चाहिँ यो चेप्टे ढुङ्गा भन्ने ठाउँमा चाहिँ चियाहरू खाइयो। अनि तलबाट आउँदा त यस्तो पुरै शरीर तात्तिरहेको थियो होइन। अनि माथि आएको त उस भइदिरहेको क्या, टी सर्ट फुकालेपछि त्यो पसिना सुकेपछि यस्तो चिसो भइदिरहेको क्या। ल अब आधा आधा जति आइसक्यो अरे भन्ने कुरो भएको छ। हामी चाहिँ 1:45-40तिर हिँडेछ तलबाट। अनि अहिले चाहिँ 4:12-20 जति भइसकेको छ। 7-7 बजीसम्म त पुगेला नि त है। त्यही गाइस ल।
सर।
ल के हो हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो लजिम विक।
लजिम विक हो?
हो।
माथिबाट आउनुभएको?
माथिबाट आएको।
कति टाइम लाग्ला हामीलाई?
लाग्ला नि त अब 2 घन्टामा मजाले हिँडेर।
मजाले हिँड्यो भने? सुस्त हिँड्यो भने?
सुस्तै हिँड्ने त बढी लाग्छ, रात पर्छ।
जे होस् 3 घन्टामा पुगिन्छ अब।
हामी चाहिँ तलबाट 3 घन्टामा पुग्यो।
अब हामी यहाँबाट कतिमा पुग्यो होला त नि?
बस्दै बस्दै गए उहीँ बस्न जाने जतिखेर पुगे नि हुन्छ, हो कि होइन?
कति मजाको बोल्नु हुँदो रहेछ तपाईँ, बोली कति टाँठो रहेछ यार। लाजिम विक?
लजिम विक।
लजिम विक।
हजुर।
ठिक छ ल, धन्यवाद।
धन्यवाद।
भिडियो हेर्नुहुन्छ?
हेर्छु नि।
पिआरएस भ्लग हेर्नु है।
पिआरएस भ्लग? ल।
पिआरएस भ्लग, पिआरएस भ्लग छ।
ल ल ल दाजु ल।
यसो हेर्नु न है। एकदम थाकियो।
ल बिस्तारै जानु।
दुईजना।
ल हाम्रो यहाँ भाइसँग भेटिसकेको अवस्था के छ, ठिक छ?
एकदम ठिक छ दाजु, तपाईँको एकदम ठिक छ होला नि?
मेरो ठिक त छ।
हजुर।
तर अहिले के भयो भन्दा ठिक भयो कि हिँड्न सकिएन।
ठाउँ यस्तो छ, यो दुर्गम क्षेत्र बडो शिकार खेल्ने ठाउँ।
यो बाबु कस्तो राम्रो बोली यार, मलाई एकदम मन पर्यो तिम्रो बोली। ल बाबु है।
ल दाजु, ल।
हुन्छ हुन्छ। ल यतातिर पुरै उसहरू हिँडिरहेको छ गाइस है। जुका चाहिँ आउँदो रहेछ गाइस, होइन जुका चाहिँ अलिअलि आउँदो रहेछ माथि, अरू त छैन नि। हेर्नु पऱ्यो यार, फेरि जुकाले ज्याम ज्याम दिला यार। जुका चाहिँ आउँदो रहेछ गाइस माथि, त्यस्तो म्यासिभ भने होइन, त्यस्तो म्यासिभ चाहिँ होइन, त्यस यत्रो हिँड्यो अलिअलि मात्रै देखियो, न भित्र गएर हानिदिइसक्यो कि है। जुका चाहिँ आउँदो रहेछ। ल ठाडै छ बाटो। अहिले त अलिक मजाले पनि थकाइ लाग्यो गाइस। गाइस हामी चाहिँ उहाँ ढुङ्गे देउराली छ, अनि यहाँ ढुङ्गा चाहिँ यस्तो लामो ढुङ्गा जस्तो रहेछ। अब देउराली माईलाई चाहिँ यसो फुल चढाउनु है। ल रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्। ल ग्राभिटी सर के गर्दै हो?
ढुङ्गा चिन्ह लागेको।
चिन्ह लगाएको। एमबिए भ्लग चाहिँ हेर्नु गाइस, एमबिए। ए एमबिए, तिम्रो म एउटा कुरो सोध्न मन लाग्थ्यो कि
सोध्नु।
एमबिएको फुल फर्म के हो नि?
म भ्लगर एडिसन।
हो,
म्याग्दीले भ्लगर एडिसन हुन्छ, मोटरसाइकल भ्लगर एडिसन हुन्छ, मोटो भ्लगर एडिसन हुन्छ, मोटो भ्लगर एडिसन।
अनि तिम्रो चाहिँ कुन राख्यो तिमीलाई चाहिँ? मलाई खुसी लाग्यो, अहिलेसम्म मलाई थाहा थिएन है त। नाइस टु मिट ब्रो है, मैले हेरेर हुन्थेँ।
Oh yeah, so hot man.
I'm so hot, you so hot.
Yeah, really man, you're so hot.
ढुङ्गे देउरालीमा है। अनि यसको हाइट चाहिँ सी लेभलबाट 3750 मिटर्समा छ त। ल ओके गाइस, अब चाहिँ जस 10-15 मिनटको बाटो छ अरे होइन, अब एउटा उकालो छ अरे, त्यसपछि आउँछ अरे। जस हिँडिँदैछ, त्यति साह्रो गाह्रो चाहिँ भएको छैन, अलिअलि चाहिँ भइरहेको छ। योभन्दा अगाडि चाहिँ अब मैले अप्पर डोल्पामा कस्तो भएको थियो तपाईँहरूले देख्नु भएको थियो होला, तर अहिले चाहिँ मलाई त्यति गाह्रो त्यस्तो केही भएन। अभियसली गाह्रो त गाह्रो भइहाल्छ, त्यही हो। अब 10-15 मिनटले अलिकति होप आइरहेछ, जान्छु। यस्तो छ, हुस्सु लगाइरहेछ, तलबाट मान्छेहरू आइरहनु भएको छ, त्यही होला। Okay guys, finally we are reaching Bukipatan. We are है त। ल ओके गाइस, हामी चाहिँ बुकीपाटनको टेन्ट हाउसमा आयो है। ल यता हेर्न सक्नुहुन्छ, अनि यता हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ होइन। आयो, तर मलाई योभन्दा चाहिँ खुमै डाँडाको चाहिँ एकदम हार्ड लाग्यो।
खुमै डाँडा योभन्दा धेरै हार्ड छ।
अँ के ए
खुमै डाँडाको ट्रेक तिम्रो 4 घन्टा 5 घन्टा सक्ने ट्रेकै होइन त्यो, 7-8 घन्टा लाग्छ त्यो ट्रेक।
हामी 5 घन्टा पुगेको थियौँ।
तर लास्ट रसमा हिँड्नु पर्यो।
जस त्योभन्दा चाहिँ मलाई सजिलो लाग्यो।
खुमै डाँडा हार्ड, खुमै डाँडा हार्ड छ नि।
त्यो त तेर्सो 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 कोही कोही ठाउँमा त उकालो भइहाल्छ। ल जे होस् आयो गाइसी है। ल अब हामी बस्छौँ, त्यहाँ के के हुन्छ कस्तो कस्तो हुन्छ माहौलहरू हेरौँला। अनि अहिलेसम्म हेर्दै हुनुहुन्छ भने भिडियो कोही कस्तो लागिरहेको छ ट्यागको कमेन्ट गर्न नबिर्सिनु होला है त, अनि लाइक गर्न नबिर्सिनु होला। हिजोको भ्लग त हेर्नुभयो होला गाइस है। ल आयो यता छ, अरे त्यहीँ टेन्टमा गएर भेटौँला है त। ओके गाइस, ल टेन्ट भएको ठाउँमा चाहिँ आयो। हिजो हामीले त्यो एउटा दाइसँग चाहिँ बुक गराएको थियौँ, अब त्यो दाइको टेन्ट कता हो थाहै छैन, यसो खोज्छौँ है, नम्बर पनि छैन, यसो खोज्छौँ अब हामी। आमा टेन्ट त यता छ्यालभ्याल छ त। हाम्रो सविता गेस्ट हाउस हो कि अब के हो है, सबिता क्याम्प भनौँ न। ल यो रहेछ, त्यहाँ जानु पर्ने हुन्छ। के भयो यहाँ होइन?
यहाँ हाम्रो क्याम्प चाहिँ
ए यता हो हाम्रो क्याम्प।
नमस्ते हौ।
नमस्ते हौ।
ल दिदी आइयो के अरे है, दुःख सुख।
ल welcome छ हजुरलाई धौलागिरी टेन्ट हाउसमा।
धन्यवाद दिदी। बन्धुहरू पनि हुनुहुँदो रहेछ
स्वागत छ।
बाहिर बस्नु मित्र।
ल रेनकोट खोलेर यहाँ लट्काउनु अनि गरम पानी पुग्ने चिया।
एकदम मजाले। हिँड न है छोरा, तिनजना। ओके गाइस, टक्क आइयो। अनि हामीले अलिकति कफी ल्याएको थियो, त्यो कफी पनि हाल्यौँ है, खाँदैछौँ।
कसैले नखाएको अहिले पनि।
पसिना बाहिर भित्रबाट पसिना रुज्यो, बाहिरबाट पानी रुज्यो है, गाह्रो छ गाइस।
क्ल्यारिटी आएर त्यो हेर न, हेर्नु न।
ल हेर्नु, चिया सिया कफी सफी ट्याक्क चाउ चाउ खाँदैछौँ।
तिमी हेर नि तिमी।
यो हामी बस्ने चाहिँ टेन्ट चाहिँ प्याक छ अरे, ठिक छ यहीँ, ठिक छ।
ओइ पिएर सताइरहेको छ।
ओके गाइस, हामी चाहिँ अहिले खाना खाँदैछौँ। मटन हो क्या हो, यताको मटन खायो भने दबाई हुन्छ अरे भन्ने एउटा रहेछ।
पानी नपऱ्यो भने म जान्छु।
त्यता मारो खाँदैछन्। मारो कस्तो छ खाना? तिमीले त चाखिसक्यो, मिठो छ है।
बब्बा छ। मासु।
ल च्याङ्ग्रेको मासु रे। ल खाना खानु पऱ्यो गाइस।
मासु नभने केटाहरू यार, ग्राभिटी।
ससुराली आए जस्तो भएछ।